मेरो नाम मैतवार हो। अहिले 6 वर्ष भयो यो पुजारी काम गर्न लागेको होइन। अब आज फुलपाती दिन थियो। अब पर्सि चाहिँ नि फेरि भोलि खाकाटी, पर्सि पूजा हुन्छ। निकुसी दसैँ टिका लगाइन्छ।
एकादशी।
एकादशी दिनमा सेलाउने।
पहिला यहाँ पीठ थियो, मन्दिर सन्दिर थिएन। यहाँ हामी पहिला राँगा कुखुरा यताउता पूजा यस्तै दुई किसिमको गरिन्थ्यो। पछि यो हामीले कति सालमा भने यस्तै 40 साल, 38 सालतिर हुन्छ।
हजुर।
मलाई गर्दी भन्न 40 सालतिर एउटा चाहिँ छत जस्तो बनाएर खरको छानो बनाएर गरियो। त्यसपछि फेरि यो केही वर्षपछि फेरि ठ्याक्कै यति सालमा त भन्दैन, 50 साल पछि हो यो। यो चाहिँ छानो गराएर यो सबैको भन्नाले हो हुन त देवी पीठ छ, तर हाम्रो यहीँ स्थानीय गाउँलेले मात्रै अहिलेसम्म चलाइराखेका छ। यसमा कुनै सरकारी कोषबाट 5 पैसा पनि आउँदैन। यो हाम्रो आर्थिक आफ्नो मनले चाहिँ भेटी उठाएर देवीको चाहिँ पुरानो पिठ हामीले मानिआएका छौँ। यसमा कोही सरकारबाट नि केही हुन्थ्यो कि भन्ने आश त लाग्छ, अब दिने नै हेर्दैन, अब त्यो पछि पछिको कुरा हो। अब आउँदा चुनावहरूमा पनि राखौँला, पहिला पनि राखेको थियो। अहिलेसम्म यसो केही पनि पाइएको छैन। हामी आफ्नै बोझाबाट भेटी उठाएर राँगाहरू, व्यक्तिगत कुखुराहरू
लिएर हामीले कोटको लागि हामीले एकदम प्रसन्न गर्दछौँ होइन। देवी देवताको लागि हामीले एकदम मान्यता गरेका छौँ। बाजे पुर्खाहरूले गरिरहनु भएको त्यसको लागि हामीले एकदम मान्यता गरिरहेका छौँ। फेरि पनि हामीलाई देवी देवतालाई रक्षा गरून् होइन।
हजुर।
हामीले मानेको हो। आज कालरात्रि ए फुलपाती दिन भोलि अगाडि ल फुलपाती टिप्दैछौँ।
पहिलोदेखि पहिले गाउँमा भोलि हुन्छ।
अहिले होइन। देवी अहिले
यो हाम्रो चाहिँ यो सिरसिनीको मन्दिरको लागि हामी आज यस डाँडामा हामी उपस्थित भएका छौँ र सबै साथीहरूले पनि यहाँ यो नाचगानको लागि र आज हाम्रो यो पहिलेदेखि परम्परा चलेको यो चाहिँ कालरात्रि भन्ने हामीले आज सानोतिनो मेलो पनि गर्ने तयारी गरेका छौँ। त्यस कारणले हामीले यहाँ नाचगानको तयारी पनि छौँ। त्यस कारण सब साथीहरू जुट्नु भएको छ। त्यस कारण अब हामीले यो मन्दिरलाई कुन तरिकाले व्यवस्थापन उकास्ने भन्ने हामीले यो तयारी पनि गरिरहेका छौँ र हाम्रो साथीहरूले धेरै सहयोग पनि गरेका छन्। हाम्रो आर्थिक कम हुनाले अलिकति हामी कमी अलिक तल भएका छौँ र आर्थिक हुने भने हामी यो मन्दिरलाई अझै माथि उकास्ने हाम्रो धेरै चाहिँ विचार पनि छ। त्यस कारणले हामी अझै पनि हामी प्रयास पनि गरेका छौँ। साथीहरूलाई पनि भन्दैछौँ हामीले कता कता साथीहरू सबैले हामीले समाचार पनि प्रचार पनि दिइरहेका छौँ। हो त्यस कारणले हामीले यो मन्दिर हाम्रो भनेको ठुलो महत्त्वपूर्ण छ, किनभने यो गाउँदेखि हाम्रो माथि शिरमा मन्दिर परेको छ। पहिले बाबुबाजेले हामीलाई जसरी मानिराखेको थियो र अहिले हामीले झन् माथि मानिरहेको छौँ, झन् हामीले व्यवस्था गरिरहेको छौँ।
नमस्कार, म चन्द्रबहादुर गुरुङ, अरुती गाउँपालिका सिरसिनी बस्ने चन्द्रबहादुर गुरुङ। यो हाम्रो सिरसिनीको चाहिँ परम्परादेखि चलिआएको कोटको बारेमा भन्दाखेरि पहिला पुर्खादेखि चलिआएको रीतिरिवाज अनुसार, पहिला हाम्रो पुर्खाहरूले गरिआएको रीतिरिवाज अनुसार यो पहिला चाहिँ तल चाहिँ कोटको पूजा गर्दै थिए होइन। परम्पराले गर्दाखेरि जिजु बराजुले गर्दै आएको परम्परा अनुसार यहाँ पहिला चाहिँ यहाँ हाम्रो कोटमा चाहिँ यस्तो देवी देवताले बास गर्यो भनेर हाम्रो सबै समाजले बुझ्दै आएको, समाजले बुझ्दै आएको अनुसार हाम्रो यो कोटमा चाहिँ पहिला तल गर्थ्यो अनि पछि आएर चाहिँ सबैले मान्दै आयो र मान्दै आउँदै गर्दाखेरि यो देवीलाई सुधार गर्दै आउँदाखेरि पहिला एउटा सानो यो खरको सानो थियो, पछि आएर सुधार्दै गर्दै आएर चाहिँ हामीले एउटा राम्रो गर्दै आयौँ अनि सुधार गर्दै आयौँ।
यता हेरेर भन्नु न, यता।
हामी समाजलाई यो बस्तीलाई हाम्रो समाजलाई यो देवता देवतीले राम्रो गर्दै आयो। त्यसपछि हामीले सुधार गर्दै आयौँ, जसले गर्दा हामीलाई त्यही अनुसार हामीले कालरात्रि मान्दै आयौँ। अब दसैँको अष्टमी मान्यौँ, नवमी मान्यौँ। नवमीमा अष्टमीको दिन आज कालरात्रिको दिन हामीले भव्य रूपमा कालरात्रि पूजा गर्दैछौँ। अनि पूजा गर्दै आएर फेरि भोलि नवमी दिन ठुलो चाहिँ भव्य रूपमा चाहिँ रागो पूजा गर्छौँ, पाठाहरू पूजा गर्छौँ, देवी के अरे यो पाटेश्वरी अनि चाहिँ के अरे पाटेश्वरी पूजा गर्छौँ। अर्कोतिर चाहिँ के अरे अर्को कुरा भगवती पूजा गर्छौँ। त्यही अनुसार अहिलेसम्म हामी राम्रो गर्दै आएका छौँ। भविष्यमा राम्रै हुँदै जाओस् र हामीले अझै पनि राम्रो गर्दै जाउँ भन्ने उद्देश्य छ। त्यही अनुसार अझै पनि भविष्यमा राम्रै हुँदै जाओस् भन्ने हाम्रो उद्देश्य छ। त्यही हो, हामीले अहिलेसम्म यो मन्दिरमा कति देवी देवताहरू कतिसम्म चाहिँ हामीलाई सबै समाजलाई राम्रो हुँदै आएको छ अनि भविष्यमा अझै सुधार गर्दै जानेछौँ र अझै होस् भन्ने हाम्रो पूर्ण रूपमा चाहना छ र अझै भविष्यमा चाहिँ चाहना गर्छौँ भन्ने हाम्रो।